काठमाडौँ महानगरपालिका वडा नम्बर 20 स्थित शान्ति निकुञ्ज माध्यमिक विद्यालयमा निःशुल्क दन्त तथा स्वास्थ्य परीक्षण शिविर सम्पन्न भएको छ। लायन्स क्लब अफ काठमाडौँ बागमतीको आयोजना तथा ओम समाज डेन्टल अस्पताल वनस्थली शाखाको प्राविधिक सहकार्यमा भएको शिविरमा 500 भन्दा बढी विद्यार्थीले स्वास्थ्य परीक्षण गराएका थिए। विद्यालयका प्रधानाध्यापक राधेश्याम प्रधानका अनुसार अध्ययन अध्यापन केवल किताबी ज्ञानमा सीमित नराखी विद्यार्थीको समग्र विकासमा विद्यालयको भूमिका महत्त्वपूर्ण हुने विश्वासका साथ शिविरको आयोजना गरिएको बताए। शिविरमा ओम समाज अस्पताल वनस्थलीका प्रमुख सबिना पापनको नेतृत्वमा दन्त विशेष डाक्टर रितिका श्रेष्ठ, डाक्टर वर्षा कार्की र दन्त सहायक चुनु पण्डितको टोलीले परीक्षण गराएका थिए। कार्यक्रममा सबिना पापनले दन्त सुरक्षा र हेरचाहबारे विद्यार्थीलाई सचेतनामूलक परीक्षण समेत गराएका थिइन्।
हामीले चाहिँ अहिले यसरी विभिन्न स्कुलहरू, सङ्घ संस्थाहरूमा गएर चाहिँ निःशुल्क रूपमा दन्त शिविर चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। र हामीले यसरी दन्त शिविर सञ्चालन गर्नुको मुख्य कारण भनेको चाहिँ अब सबैजना पैसा तिरेर मात्र गर्न सक्ने खालको पनि हुँदैन। कति चाहिँ पिछडिएका, जस्तो अब हामीले के भन्छ यो प्राइभेट स्कुलहरूमा पनि गर्छौँ, नगर्ने होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने प्राइभेट स्कुलमा चाहिँ आफै प्यारेन्ट्सहरू पनि अब आफै जागरुक भइरहनु भएको हुन्छ। अब यो कस्तो मेरो बच्चाको के भइरह होला, कस्तो भइरह होला भनेर चाहिँ चेकअप गराउनु छ नि। यसरी अब सरकारी स्कुलहरूमा चाहिँ प्यारेन्ट्स नै प्राय नै आउनु नै भएको छैन क्या, धेरै चाहिँ है आउनु त भएको छ तर कम मात्रामा मात्रै। र यस्तो ठाउँमा चाहिँ अब तपाईँको कसैले पैसा तिर्न नसक्ने, हाम्रो हस्पिटलको मुख्य उद्देश्य भन्नु नै रोग लागेर होइन पैसाको अभावमा चाहिँ कोही पनि वञ्चित हुन नपरोस् भन्ने मुख्य उद्देश्य हो।
तपाईहरुले सहर केन्द्रित मात्रै यो कार्यक्रम किन गर्नुहुन्छ? गाउँ केन्द्रित गर्न सकिँदैन र?
हामीले गाउँ केन्द्रित गरेका छौँ, सायद हजुरलाई त्यो अवगत नभएको होला। हामीले गाउँमा पनि अस्ति भर्खर हामीले जाजरकोटमा पनि गरेर आएको छौँ। अब पनि हाम्रो फेरि 2-3 दिन पछाडि नै हाम्रो फेरि बाहिरको पनि क्याम्प आइरहेको छ है। हामीले यो चाहिँ महिनामा 2-3 पल्ट चाहिँ हामी बाहिर पनि गइरहेका छौँ।
शिविरको व्यवस्थापन तारकेश्वर क्लब 60का अध्यक्ष राजन थापाले गरेका थिए। उनले कार्यक्रममा बोल्दै सम्झौताबाट विद्यार्थी, अभिभावक र विद्यालय परिवार लाभान्वित हुने विश्वास व्यक्त गरे। शान्ति निकुञ्ज माविले गुणस्तरीय शिक्षाका साथै स्वास्थ्य, अनुशासन र संस्कारमा समेत ध्यान दिँदै आएको छ। क्लबकी अध्यक्ष तथा सामाजिक अभियन्ता उषा सिंहले संस्थागत सहकार्यको महत्त्व औल्याउँदै भनिन्, सामाजिक उत्तरदायित्व निर्वाहमा सबैको हातेमालो आवश्यक रहेको बताइन्। परीक्षणको क्रममा धेरै विद्यार्थीहरूमा दन्त सम्बन्धी समस्या देखा परेपछि विद्यालय र अस्पताल बीच औपचारिक सम्झौता MOU पनि हस्ताक्षर गरिएको छ।